सानो कुरामा बालेनलाई चाहिँ गल्ती गरेर म बालेनको पक्षको होइन भन्नु मिल्दैन। बालेन एकदमै यो देशको प्रधानमन्त्री चाहिने मान्छे बालेन नै हो, यो देशले खोजेको मान्छे बालेन नै हो, होइन? र अर्को राष्ट्रपति अब चाहिने भनेको सुनिता डंगोल हो।
न्यूरोड भनेपछि काठमाडौँ ताम्राकार कम्प्लेक्सको ठिक अपोजिट पाकको बजारमा छ है। तपाईँ चाहिँ पिपल बोर्डबाट आउँदै गर्दाखेरि यो पसल तपाईँको राइट साइडमा पर्छ र मार्गको लागि हामीले भर्याङमा निलो बत्ती राखेका छौँ भने पसलको एक तला माथि नेपालको राष्ट्रिय झन्डा राखिएको छ र सँगै वान प्लसको सोरुम पनि छ है त। तपाईँ ताम्राकार कम्प्लेक्समा आउनुभयो भने त्यसको ठ्याक्कै पारिपट्टि हेर्नुभयो भने नेपालको राष्ट्रिय झन्डा अनि अगाडिपट्टि हेर्नुभयो भने वान प्लसको सोरुम सँगै भर्याङमा निलो बत्ती बलिएको पसल नै हाम्रो पसल हो गाइज है। र हामीले चाहिँ तपाईँलाई सजिलो होस् भनेर टिकटकको बोर्ड राखेका छौँ, फोटो भएको बोर्ड राखेका छौँ है। अब कुरा आयो हामीसँग कुन कुन फोन छ त अहिले एक्सचेन्ज गर्नको लागि भन्दाखेरि हामी प्राय आइफोन नै बढी फोकस गर्छौँ साथीहरू है। अब आइफोनमा तपाईँको 13 प्रो म्याक्स गाइज है, यो 13 प्रो म्याक्स होला होइन है। यहाँनिर तपाईँले 256, 128 अनि ब्याट्री हेल्थ भन्नुहुन्छ भने 89 अनि त्यसपछि 90 माथिको ब्याट्री हेल्थहरू छ साथी।
बुझ्नुभयो है? म यसैलाई यही सम्पर्कमा बोल्दैछु। तपाईँले एकदम ठिक ठाउँमा ठिक प्रश्न मलाई सोध्नुभयो। अघि भर्खर मैले बालेनको गलत देखाएको होइन, विरोध पनि गरे होइन, यो ठाउँमा सचिनुपर्छ मात्रै भने हो मैले, होइन? यहाँ मान्छेले दोहोरो अर्थ लगाइदिँदो रहेछ क्या। त्यसले गर्दाखेरि बालेन त मन मस्तिष्क मुटुमै छ नि त, कहीँ कहीँ करेक्सन हुनुपर्छ भन्नु खोजे मात्रै मैले हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ अहिले मैले तपाईँलाई यहाँनिर चाहिँ के भन्नु खोजेछ भनेदेखि जस्तो यो कुरामा तपाईँको आज हामी जस्तो मान्छेले बालेनलाई इन्करेज गराउने पनि होइन, होइन? र मैले करेक्सन हुनुपर्छ भन्ने पनि होइन, होइन? म जस्तो 40, 50, 100 जना मान्छेको टिम बनेर बसेको मान्छे छ, हरेक विज्ञ छ, त्यहाँ इन्जिनियर छ, आइटीको इन्जिनियर छ, सबैको उसको मेकानिजम एउटा सेट गरेर बसेको मान्छेलाई हामीले केही पनि गर्नु हुँदैन, ठिक? त्यहाँ उसले कुन चाहिँ स्विचको थिच्दाखेरि न्यूरोड खोलिन्छ, उनीहरूकै छ त्यो स्विच। त्यो स्विच कहिले थिच्ने हो त्यो हामीलाई थाहा छैन क्या। अहिले हामी चाहिँ बढी तडपिरहेको छौँ नि त, भेन्टिलेटर हुक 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 भयो, अब हामीलाई चाहिँ यो खोलेर अलिकति सास दिनु भन्न मात्रै बसिरहेको छ, सास कहिले दिने हो थाहा छैन क्या। त्यो मेकानिजम होला, आउने होला क्या। अब यो कुरालाई यहाँ क्लोज गरेर सुनिता डंगोलको कुरामा आउनुभयो क्या। साँच्चीकै यो देश यति लुटिराखेको छ, हामी एकदम फ्रस्ट्रेसन भएको छौँ। हामी कुन दिनसम्म कति दिनसम्म यो फ्रस्ट्रेसन भएर बस्ने होइन? अबको पुस्ताले एकदम राम्रो हुनुपर्छ। यो देश बनाउनलाई जम्मा 4 वर्ष मात्र लागेको छ भनेको छ क्या। 4 वर्ष भनेपछि म 45 भयो होला, 49 वर्षमा त म एकदम खुसीको सास फेर्न सक्छु नि त। अनि मेरो बच्चाहरूले त सबैले त अब स्वर्गमा बस्नु पाउने भयो नि त। त्यो बनाउनलाई जम्मा त 4 वर्ष लाग्छ भनेको छु मैले, ठिक? त्यो 4 वर्षको लागि अब विकल्प के त भन्दाखेरि नेपाली काङ्ग्रेसबाट भएन, एमालेबाट भएन, माओवादीबाट भएन, मधेसी दलको नेताबाट यो देश बन्दैन, ठिक? मैले एउटा भिडियो पनि भनेको छु, यस्तो तारको गुजिल्टो लागेको छ क्या, यस्तो यस्तो भएछ यो तारको गुजिल्टो होइन। यो यस्तो तार यो कोही चाइनाबाट आयो, कोही इन्डियाबाट आयो, कहाँ कहाँबाट आयो, यो तारहरू अड्क्यो क्या। यो अड्किसकेपछि अब यो तारहरू कस्तो 2G सिस्टममा तार थियो क्या पहिला, 2G सिस्टमको तार हो क्या, जुन 2Gले अहिले एउटा फोटो पनि खुल्दैन क्या, 5G आइसकेको छ नि त। तर 5Gको यो अहिलेको अवस्थामा यो 2Gको तारहरू काम छैन क्या राखेर। यो 2Gको तारलाई के गर्नु पऱ्यो भने यो गुजुल्टीको तारलाई चाहिँ फुकाउने भन्दा पनि यसलाई चट्ट काटेर छ नि क्लियर गरिदिने क्या। यो क्लियर गरेर डम्पिङ साइडमा फालिदिउँ हामी। अब डम्पिङ साइडमा फालिदिउँ कहिले? 84मा, ठिक? यो अब तार त 5G त चाहियो हामीलाई फेरि, होइन? त्यो 2Gको तार त 5G त चाहियो नि, तर 5Gको तार हामीले रेडी गरिरहेको छ। को त? बालेन शाह, सुनिता डंगोल, यिनीहरू चाहिँ के त हाम्रो 5G हो क्या। यो तार हामीले यतापट्टि राखेका छौँ, यहाँ ठाउँ क्लियर गरेको छ। यो तारले पुरै डिस्टर्ब गरेर घिनलाग्दो देखाएको छ। अब यो 84मा यो 2Gलाई सबै काटेर डम्पिङ साइडमा फालिदिउँ, 5Gलाई ल्याएर कलेक्सन गरिदिउँ क्या।
तर यो 2G र 5Gको जुन खालको उदाहरण दिनुभयो तपाईँले, यदि भोलि तपाईँकै शैलीमा भन्ने हो भने 5G जुन तार उत्पादन गर्ने कम्पनी छ त्यो नै डिसमिस भइदियो भने त आगामी दिनमा यस्ता स्वतन्त्र व्यक्ति, यस्ता जोस जाँगर भएका व्यक्ति नहुन सक्छ। तपाईँ जस्ता युवाले यति बेला केही कुनै पनि एउटा सानो गल्तीको कारण उहाँको खुट्टा तान्ने प्रविधिमा हाबी भयो भने त त्यो खालको घटना नघटना भन्न सकिन्छ?
त्यसो भएर दुई चारजना मान्छे नमरे, 17,000 मान्छे नमरेको भए साँच्चीकै माओवादी आउँदैन थियो होला। आज माओवादीले देशमा प्रधानमन्त्री पनि हुँदैन थियो होला। केही न केही गुमाउनुपर्छ, विनाशपछि विकास हो, होइन? त्यसले गर्दाखेरि यो कुरालाई आफ्नो ठाउँमा राखौँ, होइन? तर हामीले तयार त गरिसकेका छौँ नि, ठिक? त्यसले गर्दाखेरि 2Gको म्यानुफ्याक्चर त बन्द भएर हामीले 5G आइसकेको छ। इलेक्ट्रोनिक्स झुटो होइन भन्यो भने तपाईँको मोबाइल झुटो हुनसक्छ, यो मोबाइल झुटो हुनसक्छ, डाटा झुटो हुनसक्छ क्या। तर डाटा भनेको चाहिँ बालेन हो क्या। झुटो 2G भनेको चाहिँ त्यो हो क्या। त्यो म्यानुअल अब चल्दैन कि, अब चाहिँ साँच्चीकै 5G नै चल्ने आइसकेको छ क्या। त्यही भएर 2Gलाई अब हामीले हटाइदिउँ, 5G ल्याउँ, होइन? त्यसले गर्दाखेरि सिस्टम भनेको चाहिँ अब डिजिटलमा गइसकेको छ यो देश। तर हामीलाई म्यानुअलले त हल्लाइराखिदिएको छ क्या। यहाँ 4 क्लासले हल्लाइराखेको देशलाई छ नि हाम्रो डिग्री होल्डर 5Gहरू चाहिँ त्यहाँ बसेर बसी रमिता हेरेर बसिरहेको छ क्या यो देशमा, बुझ्नुभयो? त्यसले गर्दा 2G अब क्लियर कट गरेर प्लेन बनाइदिने क्या। अनि त्यो हामीले भित्ताहरू देख्नु भएको छ नि, कति सफा देखाएको छ नि, त्यो सफा बनाउने हो कि त्यसलाई। अनि त्यसपछि 5G ल्याएर, जब 5G त छ नि, त्यो चाहिँदैन क्या। 5G भनेको होल 4 पिस तारले काम गर्छ क्या त्यो। 2G भनेको त्यो 50औँ तार ल्याए पनि त्यो राम्रो काम गर्दैन क्या त्यसले।
पछिल्लो समय मेयर बालेन शाहको जति धेरै प्रशंसा छन् सामाजिक सञ्जालमा, उहाँले ब्राजिल गएपछि जुन खालको एउटा हाम्रो नेपालको हैसियत बनाएर फर्किनुभयो, जुन कुराले अमेरिकादेखि भारत हाम्रो धेरैले नेपालको विरोधी भनेर पनि चिनिन्छन् यी देशलाई, त्यो देशमा समेत एकदम धेरै बालेन शाहको प्रशंसा भयो। आगामी दिनमा बालेन शाहले विदेशको अर्थात् मिडियाको प्रशंसा मात्रै पाउने हो कि स्थानीयवासीको पनि मन जितेर अगाडि बढ्नलाई के खालको अध्ययन गर्नुपर्छ होला?
म तपाईँलाई भनिदिन्छु, कहिलेकाहीँ बोली मिठो भएर उखान टुक्काहरू मात्रै जोडेर त्यो कुराको अर्थ निस्किँदैन। तपाईँ क्षणिक रूपमा चाहिँ हाँस्नुहुन्छ तर त्यसले अर्थ जनाउँदैन क्या, सधैँभरि त्यसले चाहिँ एउटा हँसाइराख्दैन क्या, एकछिनलाई मात्रै हाँस्नुहुन्छ, त्यो चाहिँ जोकर हुन्छ क्या।
हो।
जस्तो बालेन चाहिँ डाटा हो क्या, कुरा बुझ्नु भयो नि, डाटा कहीँ पनि फेक हुँदैन क्या।
हजुर।
आज त्यहाँनिर पनि त्यही उमेर गएको मान्छेले पनि बालेन जतिको अपडेट भएको मान्छे त्यहाँ थिएन होला क्या, कुरा बुझ्नुभयो नि। किनभने विज्ञानले त मान्छेलाई त्यहाँ पुर्याउँछ नि। र तपाईँ मान्छे ठुलो हात्तीको जस्तो ज्यान भएर तपाईँले सँग सबै बुद्धि छ भन्ने हुन्छ त? हुँदैन क्या। किनभने एउटा डाटा बोल्ने मान्छेले छ नि, त्यो मान्छेहरू फेक हुँदाखेरि त्यो मान्छेहरू अड्किनु बाध्य हुन्छ क्या। त त्यही डाटा बालेन त्यहाँ ब्राजिलमा गएर डाटा बोलेको हुँदाखेरि आज त्यहाँको मान्छे अड्क्या हो क्या। किनभने डाटा त तपाईँको चाहिँ संसारको एउटै हो क्या, पढ्न सक्ने मान्छे र नसक्ने मान्छे मात्रै फरक हुन्छ क्या। सबै डक्टर हुन्छ भन्ने छ त, सबै इन्जिनियर भन्ने हुन्छ त? हुँदैन नि त। त्यसले गर्दाखेरि हाम्रो देशको नेताहरू चाहिँ के भने राजनीतिकमा पोख्त एकदम धेरै राजनीति गर्नु जान्ने होइन, र कुरा खुरापाती दिमाग, कुरा तपाईँको लडाइदिने, तपाईँलाई सात रात सुन्दा पनि सुन्नु लाग्ने कुरा गर्ने, काम भनेको एउटा सिङको छेसको केही पनि नबाज्ने, पुरै म्यानुअल ढड्डा होइन, त्यो देश कहिलेसम्म चल्ने ज्याद्रो त्यो नेताहरू हाम्रो देशमा भएको भएर यो देश यहाँ हो।
खुरापाती दिमाग।
अब साँच्चीकै डाटा भन्ने कस्तो हुन्छ, देश विकास भन्ने कस्तो हुन्छ, बालेन एउटा आएर ब्राजिल गएर पनि ब्राजिल भन्ने देशमा गएर आज त्यहाँ कति मेयरहरू हुनुहुन्थ्यो, नेपाल भन्ने चिजलाई देखाइदिएर नेपालको मेयर यस्तो ट्यालेन्ट रहेछ यार भन्ने उहाँले पारिदिइसकेको छ क्या। भोलि केही प्रपोज लिएर गएर त्यहाँ जानुभयो भने तपाईँले सहज त्यो देशले चाहिँ एउटा ठुलो स्थानमा राखेर स्वीकार्छ क्या।
ठिक छ, हामी भिडियोको अन्त्यमा पनि छौँ। जुन सुनिता डङ्गोल र मेयर बालेन शाहको यति बेला निकै प्रशंसा भइरहेको छ र बालेन शाहले यति बेला हाम्रो विचारमा देश विकास र आर्थिक उन्नतिको लागि व्यापारीलाई समर्थन गर्नुपर्ने हुन्छ। त्यसै पनि न्युरो क्षेत्रमा आएर एकचोटि सुनिता डङ्गोल या बालेन शाह कुनै व्यक्ति या कुनै तत्त्वले आएर यहाँ समन्वय गरेर आगामी दिनमा यो क्षेत्रको विकासको लागि समन्वय गरेर हातेमालो गरेर अगाडि बढोस्। अन्त्यमा समग्रमा भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के सन्देश दिनुहुन्छ?
सबैभन्दा ठुलो कुरो अलिकति कन्टेन्ट अलिकति ठ्याक्कै ठाउँमा आएर फेरि कता कता त्यो विषयवस्तुमा घुम्यो। सबभन्दा पहिला त साँच्चीकै यो देशले मागेको प्रधानमन्त्री बालेन शाह र राष्ट्रपति सुनिता डङ्गोल र पार्टीभन्दा एक स्टेप माथि गएर आउनुहोस्, पार्टीसँग मतलब नगरिदिनुहोस्, किनभने आजको 90% जनताले तपाईँलाई चाहेको छ र पार्टी भनेर बस्नुभयो भने सुनिता डङ्गोल पनि सिद्धिनुहुन्छ। त्यसले गर्दा सुनिता डङ्गोल सिद्धिनुहुन्न। आज उनीहरूको कम्बिनेसन यस्तोसँग मिलेर आएको छ, यो ऐतिहासिक जोडी भएर आएको छ क्या। आज त्यो एमालेको पार्टीबाट चाहिँ सुनिता डङ्गोल अनि स्वतन्त्रबाट त्यो जित्ने मान्छेले यस्तो हलो अड्काइदिन्थ्यो कि तपाईँको त्यो डोजर त डे वानदेखि नचल्ने डोजर आज चलेको चले चले यहाँसम्म आउनु भनेको सुनिता डङ्गोलको धेरै ठुलो हात छ। त्यही भएर यही देशको चाहिँ भविष्य भनेको यो दुवैजना हो होइन। त्यसले गर्दाखेरि मैले भन्छु अझै एउटालाई फाइदा भयो भने र अरूलाई घाटा भयो भने मलाई त्यो प्लिज मलाई त्यो चाहिएन केही पनि, म सेल्फी स्वार्थनेस केही पनि होइन। तर न्यु रोडको हकमा हेर्दाखेरि जति पनि न्यु रोडको टोलवासीले आज यो इस्यु उठाएर चाहिँ यसको चाहिँ अचानो हामी बनाएको छ व्यापारी, त्यसले गर्दा सम्पूर्ण व्यापारीको चाहिँ एउटै शब्दमा म के भन्छु भनेदेखि यो ठाउँलाई कस्तो बनाउने के बनाउने, तपाईँहरू वडा अध्यक्षदेखि लिएर टोलवासीदेखि लिएर बालेन शाह चाहिँ सर्लक्क छिटोभन्दा छिटो बस्नु पर्यो र बसेर तपाईँको एउटा चाहिँ निष्कर्ष निकालेर के गर्ने हो त्यो गर्नु पर्यो।
त्यो सँगसँगै जति धेरै विदेशमा अर्थात् ब्राजिलमा गएर जुन खालको एउटा छवि बनाएर आउनुभयो, विश्वको ध्यान बालेन्द्र शाहले नेपालप्रति अर्थात् आफूप्रति खिचेर आउनुभयो, यो क्षेत्रमा पनि उहाँले त्यही खालको काम गर्नुहोला भन्दै अहिलेको लागि यो महत्त्वपूर्ण समय दिनुभएकोमा न्यु रोडको व्यापारी अजय श्रेष्ठ, जो टिकटकमा अर्थात् सामाजिक सञ्जालमा निकै भाइरल पनि हुनुहुन्छ, तपाईँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। केही शब्द छ र कुनै केही भन्नु छ भने अन्त्यमा भनिदिनु।
धन्यवाद। यहाँहरूको लोकप्रिय मिडिया बुलेटिन खबर होइन र अन्य मिडियाहरू।
यहाँहरूले मेरो विचारहरू बेला बेलामा पोख्ने मौका दिनुहुन्छ होइन। जे चिज पनि तपाईँको इलेक्ट्रोनिक्स चिज पनि अहिले मैले यो ब्याट्रीलाई चाहिँ 10 दिनसम्म रिचार्ज गरेर राखेन भने यो डिस्चार्ज हुन्छ, अन हुँदैन क्या। म पनि बोलिनँ भने डिस्चार्ज हुन्छु क्या, र जनताले मेरो कुरा के थाहा पाउने होइन। त्यही भएर यहाँहरू यहाँसम्म आइदिनुहुन्छ, म स्टोर गरेर राख्छु, धेरै कुराहरू बुझेर राख्छु, अनि यहाँहरूमाथि पोखिदिन्छु, म फेरि डिस्चार्ज हुन्छु, फेरि म अनि चार्जमा हुन्छु क्या। त्यसले गर्दाखेरि म सबैभन्दा धन्यवाद यहाँलाई दिन चाहन्छु, जुन मिडियाले आज बालेन जस्तो शक्तिशाली पात्र जन्माइदिएको छ, सुनिता डङ्गोल जस्तो पात्र जन्माइदिएको छ। सुनिता डङ्गोल पनि एउटा पार्टीबाट आएर के भयो त? उहाँको विचार र भिजन त तपाईँहरूले चाहिँ जनतासम्म पुर्याइदिनु भएको ठुलो हात त तपाईँहरूको छ होइन। र हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्तो भनेर भन्नुहुन्छ तपाईँहरू, हामीले देखिरहेछौँ। उहाँहरूको भिजन हामीसँग ल्याएर उहाँलाई बुझ्ने मौका पाएर आज होल देशको मान्छेले उहाँहरूकै आशा गरेको छ भने तपाईँहरूको जस्तो मिडियालाई पनि म सम्मान र यहाँहरूसँग हृदयदेखि धन्यवाद दिन चाहन्छु।
स्वागत छ। आज हामी विशेष गरी न्यू रोडको व्यापारी अजय श्रेष्ठसँग आइपुगेका छौँ। उहाँ न्यू रोडकै क्षेत्रमा यति बेला विभिन्न खालका व्यथिति प्रत्यक्ष रूपमा देख्ने एक आँखाको रूपमा देखिएको छ। साथै बालेन्द्र शाहको फुल सपोर्टर पनि हुनुहुन्छ। बालेन्द्र शाह भन्दा पनि बालेन्द्र शाहको नीतिसँग नजिकबाट निहालिराख्नु भएको छ। अजयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
पछिल्लो समय बालेन्द्र शाहको तपाईँ खुलेर तारिफ गर्नुहुन्छ, तर बालेन्द्र शाह यति बेला विदेश भ्रमणबाट जब एयरपोर्ट प्रवेश गरेपछि बालेन्द्र शाहको एउटा चर्चा के छ भने एयरपोर्टबाटै बालेन्द्र शाहले कडा एक्सन लियो। अब न्यू रोडमा चाहिँ अर्थात् न्यू रोडको जुन घटना घटेको छ त्यो ताण्डवलाई चाहिँ अब निमेट्यान्ने हुने गरी उहाँले एक्सन लिनुहुन्छ भनिरहनु भएको छ। के छ खास उहाँको?
ठ्याक्कै कुरो यसैमा आएर चाहिँ एकदमै अड्क्या छ हेर्नुहोस् होइन। कहिलेकाहीँ चाहिँ किनभने मूर्खै मूर्ख भयो भने त्यहाँ एउटा चाहिँ सोलुसनै निस्किँदैन क्या। एउटा आगो एउटा पानी हुनुपर्छ हेर्नुहोस् होइन। तर यहाँ आगै आगो जस्तो देखिने क्या, उतातिर एउटाले चाहिँ नि बार उठा चाहिँ काटिदिने, अर्को चाहिँ बिरुवा उखालिदिने, उता म यसलाई छोडिदिनँ, यो गर्ने, यो कहिलेसम्म हो क्या। तर एउटा कुरा के हुन्छ भने तपाईँको साँडेको जुदाइमा बादशाहको बिचाइ हेर्नुहोस् है। यहाँ लास्टमा टोलवासीको इस्युले गर्दाखेरि व्यापारी चाहिँ विस्थापित हुनुपर्ने अवस्था आइसकेको छ क्या होइन। त्यसले गर्दाखेरि एउटा कुरा छ भने बालेनको म एकदमै हेभी समर्थक त हुँ नि त होइन, तर समर्थक हुँ भक्त होइन। तपाईँको मिडियालाई पटक पटक मैले भनिसकेको छु होइन, किनभने यो देशमा साँच्चै लिडरसिप चाहिन्छ त बालेन जस्तै चाहिन्छ होइन। किनभने यसमा लचकता अप्नाउने दुईवटा कुरा अरूको सुनिदिने गर्दाखेरि पनि, किनभने यहाँ चाहिँ त्यस्तो मान्छेले काम गर्नै सक्दैन क्या। अब यहाँ 5-7 जना एकदम आँडे भन्छ त हाम्रो ठेट भाषामा होइन, त्यस्तो खालको पटमूर्ख मान्छेहरू पनि चाहिन्छ। तर पढेको सबै कुराले भरिपूर्ण भएको चाहिँ बालेन नै हो। तर काहीँ न काहीँ चाहिँ अलिकति उहाँले चाहिँ केही कुराहरू अलिकति आफूबाट मिस्टेक पनि नभनौँ त्यो होइन, उहाँले चाहिँ अब त्यसमा चाहिँ के भने दम्ब होइन, दम्ब लिएर चाहिँ बा यस्तो भयो कि के भयो, यो चाहिँ उहाँको कुराले गर्दाखेरि न्यु रोडमा आएर चाहिँ डोजर अड्क्या अड्क्याइ भयो क्या। तर हजुर
तपाईँले एकछिन दम्ब भन्नुभयो, अहिलेको घटनालाई हेर्ने हो भने बालेन्द्र शाहको दम्ब हो कि वडाध्यक्षको दम्ब हो यो?
यस्तो हो क्या, यो चाहिँ बालेन शाहको पनि एउटा दम्ब हो होइन, र वडा अध्यक्षको पनि एउटा दम्ब हो। अब यो दम्ब चाहिँ कसरी हुन्छ भने नि म यसको पनि क्लियर तपाईँलाई म खुलाइदिउँ। बालेन शाहको दम्ब हुनु भनेको बालेन शाह 2 वर्षसम्म सक्सेस भएर आउनु उहाँको दम्ब होइन, र काहीँ पनि उहाँको डोजर नअड्किनु त उहाँको दम्ब, उहाँको चाहिँ सुकुम्बासीमा पनि नअड्किनु, टुकुचामा पनि नअड्किनु, तपाईँको चाहिँ यतापट्टि चाहिँ फुटपाथमा पनि नअड्किनु आइराखेको छ नि त। त्यो अड्किनु र नअड्किनु कुरामा त 32वटा वडा अध्यक्षहरू पनि त थियो होला नि त त्यो बेला। तर उहाँले अड्काउनु चाहेको होला त त्यति बेला अड्किन्थ्यो होला नि त उहाँको डोजर होइन, र बालेन मात्रै चाहिँ अगाडि बढेर त हुँदैन थियो होला। तर त्यो बेलामा चाहिँ किन अड्किन र अहिले आएर चाहिँ किन अड्क्यो, के कुरामा उहाँहरूको चाहिँ दम्ब बढ्यो त क्या। तर मैले भन्नु खोजेको कुरा चाहिँ यही हो होइन। तर हामीले भनेको कुरा चाहिँ कस्तो भने जस्तो ऐतिहासिक ठाउँ त न्यु रोड, धरहरा, तपाईँको खिचा पोखरी, तपाईँको चाहिँ यो बसन्तपुर, असन इन्द्रचोक, यो ऐतिहासिक हो होइन, पुरै नेवारी चाहिँ कल्चर भएको ठाउँ हो। तर यहाँ छिर्न आउँदाखेरि चाहिँ मैले अस्तिचोटि कतिचोटि, आज मैले 6औं 7औं इन्टरभ्यू भयो होला क्या, यहाँ आएर एउटा चाहिँ साँच्चीकै तपाईँको चाहिँ साझा सवाल जस्तो राखेर काम सुरु गरे भएदेखि तर यो चाहिँ यत्रो ठुलो यो इस्यु हुनु हुँदैन थियो क्या।
ए मतलब तपाईँको यो आरोप भनेर म सम्बोधन गर्छु, तपाईँको यो भनाइ र यो आरोप चाहिँ बालेन्द्र शाहले स्थानीयसँग समन्वय नगरिकन एकतर्फी ढङ्गबाट उहाँको निर्णयले काम गरिरहेको छ भन्ने हो?
हजुर एकदमै भएको नै यही हो। अब सुनवाईमा आए अनुसार पनि, किनभने अब उहाँको एउटा सेटअप छ, बालेन शाहको एउटा सेटअप छ, जुन सेटअपमा मात्रै उहाँ चल्नुहुन्छ नि त, उहाँको आफू खुसी डिसिजन केही पनि हुँदैन क्या। तर उहाँको सल्लाहकारहरूले अब यो ठाउँमा यो गर, यो ठाउँमा यो गर भनिसकेपछि उहाँ वात्ता वात्ता गरेर डिसिजन मात्रै गरिदिने जस्तो लाग्यो क्या। तर सबै डिसिजन एक नासले चाहिँ जहाँ पनि सक्सेस हुन्छ भन्ने छैन क्या। तर यहाँनिर चाहिँ छ नि, पहिला डोजर आइदियो क्या, पछाडि बालेन आउने कुरा भयो क्या।
तर यो ठाउँमा चाहिँ बालेन पहिला आएर डोजर पछि आउने ठाउँ हो नि त यो त।
हो।
यहाँ समन्वयन गरेर टोलवासीसँग, यहाँको व्यापारीसँग, सबैसँग चाहिँ कुरा गरेर मैले तपाईँको न्यु रोडलाई यसरी बनाउनु लागेको, तपाईँहरूको न्यु रोडलाई यसरी बनाउनु लागेको, तपाईँको विशाल बजारलाई यसरी बनाउनु लागेको, यहाँको सम्प्रदायलाई म यसरी चाहिँ र यहाँको जति पनि पुरातात्विक मठ मन्दिरहरू छ यसलाई चाहिँ यो हिसाबले म ब्युटिफिकेसन मैले दिनु लागेको छु, काठमाडौँ महानगरपालिकाले दिनु लागेको छ। यो चिजमा तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, आफ्नो चाहिँ तपाईँहरूको चाहिँ प्रतिक्रिया दिनु होला भनेर एउटा सादा सवाल राखेको भए सबैले बोल्न पाउँथ्यो नि त।
अब यसरी मान्ने हो भने बालेन्द्र शाहले जुन खालको बार लगाउनु भयो, वडाध्यक्षले काट्नुभयो, अनि बालेन्द्र शाह भनौँ या महानगरले एउटा फुल बिरुवा रोप्यो, त्यो वडाध्यक्षले आएर काट्नुभयो।
हो
समग्रमा हेर्ने भने बालेन्द्र शाहले हिजो बार लगाएको, रुख रोपेको कतिको उचित थियो र बालेन्द्र शाह पछि अहिले वडाध्यक्षले जुन अब हामीले एक चिजमा भन्ने हो भने बनाइसकेको चिजलाई बिगारेकोमा भनौँ होइन, वडाध्यक्षले बिगार्नु भएको छ, यो सही कि गलत?
हजुर, यस्तो अब तपाईँको सर्टकटमा भन्दाखेरि त अब रोप्ने मान्छेले नसोधिकन रोप्यो या बार लाउने मान्छेले नसोधिकन चाहिँ बार लायो भने त्यो पनि गलत होला होइन, र लगाएको बार दुवैजनाको सहमतिमा लगाएको बार फेरि अहिले उखल्नु त त्यो पनि गलत होला होइन, दुवैजना गलत होला नि त त्यसमा त होइन।
भनेपछि दुवैजना गल्ती छ आफ्नो ढङ्गबाट।
कुन खालको चाहिँ उहाँहरूको चाहिँ त्यो मिटिङ बसेर मिटिङ पास भएर त्यो चिजहरू गरेर होला नि त। हिजो रिस नउठ्दाखेरि चाहिँ बार पनि ठिक थियो, बिरुवा पनि ठिक थियो, अनि अब रिस उठ्यो भनिसकेपछि तपाईँले दिएको चिज चाहिँ सबै गलत हुन थाल्यो क्या होइन। भनेपछि त त्यो मान्छेले रिसको आवेगमा गर्ने कुराहरू होला नि त। अब हिजो तपाईँकै मैले इन्टरभ्यूमा भन्दै थिएँ कि साँच्चीकै हरेक कुरा तपाईँको बालेन अगाडि बढ्दाखेरि तपाईँको चाहिँ नि यहाँको चाहिँ 22 नम्बरको चिजलाई अगाडि बढाउँदा आज सबैभन्दा ठुलो इस्यु भनेको नै 22मा भयो हो, र एरियामा पनि बिजनेस हब भनेको पनि 22मा मात्रै छ क्या तपाईँको। किनभने तपाईँको न्यु रोड गेटबाट तपाईँको यतापट्टि चाहिँ काठमाडौँ मलदेखि लिएर विशाल बजारदेखि लिएर धर्मपथ यो सबै न्यु रोड 22मा पर्दो रहेछ क्या। भनेपछि आज नेपालकै ठुलो ट्रान्जेक्सन हुने ठाउँ नै यो ठाउँ हो क्या। हेर्नुहोस् है, टोलवासीको इस्यु भएन क्या यो, टोलवासीको इस्यु होइन, मैले अरूलाई डोमिनेट गरेर होइन। जस्तो इन्द्रचोकको भित्र हुनु, यो झडप हुनु, अनि नयाँ बजार कालधाराको भित्रतिर हुनु, यसले ठुलो इस्यु लिँदैन थियो क्या। अब यो इस्यु चाहिँ कस्तो भइदियो भने नि, जब कि न्यु रोड यो बिजनेस ट्रान्जेक्सन हबमा आएर इस्यु भइदियो भनेपछि अब यहाँ अरूभन्दा पनि पीडा हामीलाई भयो क्या। अब
म तपाईँलाई अलिकति प्रसङ्ग जोड्छु।
ठिक छ
एउटा गीत थियो, सदाबहार गीत, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो बालेन्द्र शाहको तपाईँ सदैव तारिफ गर्नुहुन्छ, तर तपाईँ यही क्षेत्रको प्रत्यक्षदर्शी हो, हामी त एउटा मिडियामा देख्ने मात्रै हो।
हजुर, सही हो,
अहिले पछिल्लो समय बालेन्द्र शाहको यो एक्सन, उहाँको यो नीतिले चाहिँ यो बालेन्द्र शाह सँगसँगैको न्यु रोडको यो व्यापारलाई कतिको प्रत्यक्ष असर गरेको छ कि छैन, तपाईँ खुलेर भनिदिनुहोस्।
होइन होइन एकदम सही
तपाईँ एउटा बालेन्द्र शाहको समर्थन होइन कि तपाईँ यति बेलाको एउटा स्वतन्त्र नागरिक, व्यापारी सँगसँगै यो देशको एउटा शक्तिशाली युवाको अभियन्ता सँगसँगै।
अभियन्ता भन्नुभयो, युवा हो भन्नुभयो, ठिक छ, धन्यवाद तपाईँलाई। एकदमै एकदमै सही ठाउँमा तपाईँले अहिले प्रश्न सोध्नु भइदियो। जुन ठाउँमा म आज 6 महिनादेखि लगभग भयो होला भन्नु है, मङ्सिरको कति बजेबाट यो चलेको हो, त्यो बेलादेखि म त्यही दिनदेखि तपाईँहरूको मिडियामा म चाहिँ संसारभरि चिन्न सुरु भएको छु होइन। र मैले त्यो हिजो डे वानमा पनि मैले के भनेको छु भने म समर्थक हुँ, भक्त होइन है।
हो
मलाई बालेनको न तलब पाउँछ न केही गर्छ न मलाई धुप बाल्नुपर्छ, त्यो होइन। उहाँले राम्रो काम गर्दै हुनुहुन्छ भने हामी जस्तो समर्थन गर्दै जानुपर्छ क्या। तर कुनै ठाउँमा तपाईँको 90% ठाउँमा बालेनको काम सही थियो होला भने काहीँ काहीँमा चाहिँ बालेनको पनि अलिकति गलत थियो होला नि त।
हो,
त्यहाँनिर उसले चालेको कदम अलिकति केही कोअर्डिनेसन नपुगेर गलत हुन गइदियो, चिज चाहिँ ठिक थियो तर बुझाउन नसक्दाखेरि गलत भइदियो क्या। जस्तो न्यु रोडलाई म सुन्दर बनाउँछु भने मेरो मनभित्रै रह्यो क्या, तर कसरी हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो क्या। मेरो घरको आँगन बन्दाखेरि, मेरो घरको बगैँचा बन्दाखेरि तपाईँले आएर बनाइदिने कि मलाई सोध्ने त एकचोटि,
तपाईँलाई समन्वय गर्नु पर्यो।
त्यही हो नि त। आज पालिकाले चाहिँ मेरो घरको आँगन बनाइदिँदैछ भने तपाईँको आँगन चाहिँ अजयजी यसरी बन्दैछ, तपाईँको यहाँ बोट बिरुवा यसरी हुन्छ, तपाईँलाई यसरी आउँछ है, तपाईँको चाहिँ एकदम अहिलेको भन्दा 90% राम्रो सुन्दरताले भरिएको हुन्छ भनेर उहाँले मलाई बुझाइदियो भने म त उहाँलाई त सहज स्वागत गर्छु नि त।
तर यो समग्रमा तपाईँको भाष्य बुझियो, अलिकति जनताले तपाईँको जुन सिधा भाषामा बुझ्ने र बुझाउने हो भने पछिल्लो समयको घटनाक्रमलाई हेर्ने हो भने तपाईँ वडाध्यक्षपछि अलि लज्जित हो कि जस्तो देखिन्छ नि।
यस्तो छ, म 22 वडाको वडाध्यक्षसँग 25-26 वर्षदेखि सँगै छु नि त। पसलै मैले 26-27 वर्ष भएँ, 2055 अब आफै हिसाब गर्नु होला।
हो,
त्यो दिनदेखि उहाँसँग घर त नजिकै भएर चिन्छु। यो युवा हिजो एक्लै यो हजारौँ मान्छेसँग चाहिँ किन लड्यो त? वडा अध्यक्ष त मैले 25 वर्ष अगाडि चिनाएर छु नि त, बालेन भन्ने क्यारेक्टर त मैले भर्खर चिनाएर छु नि त। अनि किन त त्यो अपरिचित मान्छेसँग म एकैचोटि नजिक भएँ के त? उहाँको भिजन, उहाँको काम, उहाँको विचारले म नजिक भएर छु नि त। अनि वडा अध्यक्ष पनि त त्यही दिन त झगडा गर्न आयो नि त त्यहाँ, तर म त उहाँको डिफेन्डमा रहेछु नि त। आज हजारमा चाहिँ म एकजना मात्रै डिफेन्ड लडेर आएको मान्छे हो नि त, मरे नि मरोस् भनेर, तर बालेनको लागि हो नि त।
हो,
तर कहिलेसम्म लड्ने म?
होइन, कहिलेसम्म के? अब मैले तपाईँलाई वेट एन्ड सी भनेको थिएँ कि थिएन? वेट एन्ड सी कहिलेसम्म गर्ने मैले? जब कि यो मङ्सिरको घटना हो, तर आज आएर तपाईँको असारमा आइसक्यो होइन। भनेपछि अब तपाईँलाई कति दिनसम्म अक्सिजन हालेर बचाइराख्ने क्या? तपाईँ भेन्टिलेटरमा कति दिन बस्नुहुन्छ? सधैँ भेन्टिलेटरमा बस्नु सक्नुहुन्छ त? अब तपाईँले सास लिनु परेन, भेन्टिलेटर खोलिदिनु परेन? खोइ त बालेन जहिले पनि भेन्टिलेटर मात्रै राखिरहेको छ नि त। कारण के हुन्छ भने तपाईँको यो जति पनि अहिले समर्थक हुनुहुन्छ देशव्यापी रूपमा, मैले हेरेको छु क्या, कसैको लागि यसरी भक्त नभएर भनिदिनुहोस्, नबसिदिनुहोस् क्या। हिजो काङ्ग्रेसको भक्त भयो, एमालेको लागि भक्त भयो, यो भक्त हुँदा हुँदा देश सखा भएको छ नि त। अहिले मैले बालेनको लागि म प्रशंसक हुँ, जतिखेर उसले अलिकति आफूमा अलिकति गलत होला जस्तो छ या उहाँको डिसिजन अलिकति फाइनल आएको छैन भने त्यहाँ मैले इन्करेज त गर्नु सक्छु नि। तर यहाँ इन्करेज गर्नु खोज्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यो फेरि वडा अध्यक्षतिर लागेछ, चिनिकाजीलाई केही चखाइदिइसकेछ, अब यतापट्टि आयो। कस्तो मूर्ख यार तपाईँहरू यार, प्लिज यार, तपाईँहरूसँग पनि विवेक छ, तपाईँहरूसँग पनि बुद्धि छ। अहिले ब्याचलरको सर्टिफिकेट, 12को सर्टिफिकेट नभएको कोही पनि भाइ बहिनीहरू होइन, होइन? तर एकचोटि बुझिदिनुहोस् यार, तपाईँहरूकै लागि म लडिराखेको छु, तपाईँहरूको लागि म एक्लो भएको छु यहाँ, होइन?
त्यो त देखियो।
तैपनि
अब न्यु रोडमा यति धेरै व्यापारी छन्, तर तपाईँ एक मात्रै त्यस्ता समर्थक हो जो बालेन शाहले गरेको नीतिको समर्थन गरेर आइराख्नु भएको छ।
अनि हो, हजुर हजुर हजुर,
तपाईँ यही क्षेत्रको व्यापारी हो। जति पनि यति बेला कमेन्ट गर्ने अनि आफ्नो धारणा सामाजिक सञ्जालबाट पोख्ने व्यक्ति त अलग हुन्, तर यहाँ त तपाईँ प्रत्यक्ष न्यु रोडको आँखाको रूपमा देखिएको छ नि।
हो सही, त्यही त
तपाईँले जे देख्नु भएको छ आफ्नो प्रत्यक्ष रूपमा बोल्नु भएको छ, यस्तो खुलेर समर्थन गर्नुपर्ने हो नि।
हो नि त। अब यस्तो क्या, तपाईँको आज 4 महिनादेखि त मुटुमाथि ढुङ्गा राखी बस्नु परेको छ होइन, यो गीत छ नि।
हो,
अब साँच्चीकै त्यही नै हो क्या, मेरो यहाँ पिलो निचर्दैछ कि, तर मैले आइया भन्ने साउन्डै निकाल्न मिलिरहेको छैन क्या।
तपाईँको जुन पिलोको शब्द छ नि, यो व्यापार एकदमै लो छ, व्यापार केही पनि छैन, जुन पछिल्लो यो किचलो खिचातानीले गर्दा, तर पनि बालेन्द्र शाहको समर्थन गरिरहेको छु भन्ने हो।
ओ हो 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 हो, मैले समर्थन गरिराखेको छु क्या। मैले आउनुहोस् तपाईँ यार, होइन?
हो,
किनभने तपाईँले आफूले जे खालको भिजन छ नि त्यो भिजनै लिएर आउने हो। तपाईँले गर्नु भएको छ सबै कुरा ठिक छ क्या। तपाईँले राम्रै कुरा गरेर नै आज 90% जनताले तपाईँलाई सपोर्ट गरे हो क्या। न्यु रोडमा पनि नराम्रो गर्नु भएको छैन, न्यु रोडमा तपाईँले राम्रै गरेर आउनु भएको छ क्या। तर जुन दिन उहाँले पार्किङ हटाउनु भयो नि, तर पार्किङ हटाइसकेपछि यो खैला बैला सुरु भएको हो नि त। खैला बैला सुरु भइसकेपछि अब पार्किङ हटाएपछि के बनाउनु त न्यु रोडलाई?
पार्किङ हटाउनु कतिको उचित थियो, व्यापारलाई कतिको असर गर्यो?
होइन, यस्तो छ क्या, कहिलेकाहीँ तपाईँ चाहिँ अप्ठ्यारोमा पनि हामी बाँच्दाखेरि खुसी हुन्छौँ क्या। जस्तो कहिलेकाहीँ त्यो पनि सिकिरहेको थियो नि त, अप्ठ्यारोमा तर बाँचिरहेको छौँ, खुसी थियो क्या। जबकि तपाईँको 40% मोटरसाइकलहरू आएर चाहिँ त्यो सामान किनिदिने बिजनेस ट्रान्जेक्सन त्यो बेलाको चाहिँ 100% नै थियो रहेछ नि त, होइन? अब अहिले त्योलाई जोडौँ र अहिले जोडौँ, मैले के सोचेको थिएँ भने न्यु रोडलाई साँच्चीकै बिजनेस हब बनाउने होला, साँच्चीकै यसलाई एकदम दुनियाँको ट्रान्जेक्सन पोइन्ट बनाउने होला यो, होइन? अब हिजो मान्छे 30% थियो, बाइक 70% थियो, अब मान्छे 70%, बाइक 30%। त्यो भएपछि हामीले बाइक चाहिएको होइन, गाडी चाहिएको होइन, मान्छे चाहिएको, किनिदिने मान्छे चाहिएको हो नि त।
हो,
अब किनिदिने मान्छेले चाहिँ साँच्चीकै भरिभराउ हुन्छ होला न्यु रोड भन्दाखेरि त आज 6 महिनामा त यहाँ त मान्छे विस्थापित हुने बेला आइसकेको छ नि त, किनभने अहिले छैन हेर्नु, होइन? अब कस्तो हुन्छ भने तपाईँले rack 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 गरेर राख्दाखेरि कस्तो पीडा हुन्छ होइन? कि तपाईँ मर्नु पर्यो कि तपाईँ बाँच्नु पर्यो क्या, होइन? कि बालेनको भिजन क्लियर कट भएर यहाँ टोलवासीसँग बस्नु पर्यो, उहाँले 1 to 1 सबै क्लियर गरेर ल यो अवस्थामा चाहिँ तपाईँहरूको यो बन्ने हो र न्यु रोड यस्तो बन्छ, विशाल बजार यस्तो बन्छ र असनिन्द्र चोक यस्तो बन्ने हो, होइन? ए भएन भने तपाईँको त्यो प्याकअप गरिदिनु पर्यो क्या। फुटपाथ नबन्ने भए नबन्ने, यो नबन्ने नबन्ने, यसलाई अब अल्झाइराख्नु भएन क्या। अब मैले अझै तपाईँलाई एउटा भनौँ मलाई यो उसमा आएको बेलामा जस्तो अब कस्तो हुन्छ भने त्यो दिनदेखि अब नियम नीति तपाईँले ट्याक्कै लगाएपछि मात्रै मान्छे सिस्टम आउँछ, हेर्नुहोस् है त। अब नीति नियम सुन्धारामा चाहिँ पार्किङ राखेको छ भनेको छ होइन, तैपनि मान्छे सुन्धारामा नआइकन 2 मिनटको लागि बाइक ल्याएर यो बाटोमा आउँछ क्या। अन्त 2 मिनट त्यो बाइक आइसक्यो, 2 मिनट त्यसले रोकेर त्यहाँ एउटा हेडफोन भए पनि, एउटा चार्जर भए पनि, एउटा मोबाइल भए पनि उसले किन्छ नि त, होइन? त्यो किन्दा पनि हामीलाई प्लस पोइन्टै थियो क्या। म त पार्किङमै राखेर बस्नु पर्दैन नि त, 5 मिनट ऊ वेट गर्छ, त्यसपछि किन्छ जान्छ क्या। तर अहिले त के भइदियो भन्छ नि, यताबाट महानगरपालिकाको गाडी 4 चोटि कुद्छ, यताबाट बाइक आउँछ, यताबाट पुलिस आउँछ, यताबाट ट्राफिक आउँछ, तर यहाँ तपाईँ मोबाइल किन्नु मान्छे आयो भने सुन चोरेर भए जस्तो क्या, चोर आएको जस्तो क्या, एक सेकेन्ड पनि होल्ड गर्नु दिँदैन क्या। सिटी बजारै यस्तो यस्तो टार्गेट बनाइराखेको छ न्यु रोडलाई, होइन? तर न्यु रोडको व्यापारीले त बालेनलाई सपोर्ट गरे हो नि त, यहाँ त बाहिरको व्यापारी आएर बनाएको हो नि त। तपाईँहरूको टोलसँगको सबैसँगको झगडालाई मिलाइदिएर तर व्यापारी बस्ने एउटा त इन्भाइरोमेन्ट त बनाइदिनु पर्यो।
त समग्रमा यो हेर्ने हो भने पछिल्लो समयको विवादलाई जुन वडाध्यक्षले जुन खालको कदम चाल्नु भएको छ त्यसलाई न्यु रोडवासीले चाहिँ खुलेर साथ दिएको जस्तो देखियो तपाईँको अभिव्यक्ति अनुसार।
फेरि एकचोटि भन्नु त प्लिज।
तपाईँले अहिले जुन खालको आरोप लगाउनु भयो नि, यो विभिन्न खालका झमेला छ, वडा र नगरपालिका र यहाँ स्थानीयसँग समन्वय नगरेर नगरपालिकाले जुन खालको एक्सन लिइरहेको छ, यो समग्र हेर्नु र वडाध्यक्षले यहाँको त्यो बार भाँच्नुलाई चाहिँ अहिले पछिल्लो समय स्थानीयकै समर्थनमा हो कि भन्ने एउटा प्रश्नवाचक चिन्ह खडा भयो।
100%। अब यहाँ कस्तो हुन्छ भने तपाईँकै मिडियाबाट वडा अध्यक्षलाई धेरै गाली आएको छ, धेरै होइन एक्ज्याक्टली एकदम त्यो एकदमै सुन्नु नसकिने गालीहरू चाहिँ यो मिडियाबाट आएको छ। जस वडा अध्यक्षको नामले गर्दा हामीले एउटा सानो शब्द राखिदिँदाखेरि हामीलाई पनि त्यस्तो गाली आइराखेको छ क्या, बोल्न सक्ने इन्भाइरोमेन्टै छैन क्या। कमसेकम यार 2 मिनटको चाहिँ तपाईँको क्लिप काटेर मान्छेको जिन्दगी हिस्ट्री बारेमा बोलिदिने त, त्यसरी बोल्नु त मिलेन नि त। लाइफ के हो यार मान्छेको, तपाईँको 2 मिनटको भिडियो काटेर उसको सबै लाइफ बोलिदिने कसैको अधिकार छ त? त्यसरी बोल्ने हुन्छ त सामाजिक सञ्जालमा? तर कस्तो रहेछ त हाम्रो नेपाली साथीहरू पनि होइन। त्यसले गर्दा रङ के राइट के त भन्नु पऱ्यो नि। अब हेर्नुहोस् है, साँच्चीकै डबल डिग्रीवाला चिनिकाजी हाम्रो यहाँको वडा अध्यक्ष, उहाँ पनि डबल डिग्री नै हो क्या, देश विदेश सबै घुम्या हो उहाँ। अब यहाँ मैले यो भन्दै गर्दाखेरि तँ चिनिकाजीको झोले भएछस् भनेर केही साथीहरूले मलाई फेरि आरोप लगाउनुहुन्छ क्या। म एउटा न्युट्रल मान्छेलाई तपाईँले एक करोड त्यसरी भन्यो भने म पनि यो देशलाई कसरी राम्रो बनाउँदै हिँड्नु त? अब यहाँ त रङ के राइट के त मैले भन्नु पऱ्यो नि। तर यहाँ दम्ब के दियो भने नि, तपाईँको चिनिकाजी भन्ने जुन वडा अध्यक्षलाई अहिले यस्तोसँग चाहिँ सामाजिक सञ्जालमा उहाँलाई गाली गरेको छ, उस्तै मान्छे हो पनि बाँच्नै नसक्ने गरी डिप्रेसन हुने गरी गाली गरेको छ क्या। तर एउटा दुईवटा मात्रै कुरा तथ्य सत्य लिएर आउनुहोस् न, यो चाहिँ किन हो भने तपाईँको यो दम्बले गर्दा क्या। अब साँच्चीकै बालेन पनि न्यु रोडमा नआइदिने, बाहिर बाहिरबाट कुरा सुनिदिने र मानव र गाडी मात्रै न्यु रोडमा पठाइदिने र यहाँ चाहिँ चोरलाई जस्तो व्यवहार गरिदिने, अनि त्यसपछि यतापट्टि वडा अध्यक्ष पनि ए तैँले त्यसो गर्छस् म चाहिँ किन छोड्ने भनेर उसले पनि बार काट्दै हिँड्ने। यो दुईजनाको दम्ब त भयो नि त। तर यो दम्बलाई त एउटालाई पानी एउटालाई आगो भएर आउनु परेन, अनि पो त कुरो मिल्छ त। न उहाँको दम्बले गर्दा हामी चाहिँ विस्थापित हुने बेला भइसक्यो कि। अब
दुईजना मेयर र वडाध्यक्षको दम्बले गर्दा यति बेला व्यापारी चाहिँ यहाँबाट विस्थापित हो।
विस्थापित हुने बेला भइसक्यो क्या। तपाईँले रिभ्यू लिनुहोस् होइन, हिजो बालेनको अगाडि यो अजय श्रेष्ठले के बोलेको थियो कि आज तपाईँले रिपिट गरेर हेर्नुहोस् होइन। कुनै दिन मैले पऱ्यो भने फेरि बालेनको लागि यही सडकमा आएर म बोल्छु, जसले राम्रो गर्नको लागि आज बालेनलाई मेरो जय जय छ, तर आज फेरि केही कुराले गलत हुँदै आउँछ तपाईँको रोडमा आएर चाहिँ मैले बोल्नुपर्छ है, म बालेनको भक्त होइन भनेर भनेको छु नि त। तर बालेन त एकदमै धेरै राम्रो छ, डेभलपमेन्ट सबैले मन पराएको मान्छेलाई यहाँ सानो एउटा कपालको केस जस्तो अड्किँदाखेरि आज फेरि हामी जस्तो मान्छे आज बालेनलाई 100% सपोर्ट गरेर हिँड्ने मान्छेलाई पनि गाह्रो भयो नि त।
तर बालेन्द्र शाहले जब न्यु रोडमा पार्किङ हटाउनु भयो, त्यसपछिबाट उहाँको योजना फुटपाथ ल्याउने थियो। फुटपाथमा त तपाईँहरू जस्तो व्यापारीले समर्थन गर्नु पर्थ्यो नि, किन त्यो रोक्न सकेन? ताकि यति बेला धेरैले एमालेबाट हाबी भयो र पार्टीले चाहिँ पिच गर्यो भन्ने आरोप लागेको छ। गम्भीर आरोप त यति बेला एमाले लागेको छ, तर यहाँको स्थानीयवासी नै नतातेको हो कि भन्ने शङ्का गर्न सकिने एउटा माध्यम देखियो।
अब तपाईँले देखिहाल्नुभयो है, यहाँ कस्तो खालको समस्या छ भने कन्जर्भेटिभ पनि छ क्या मान्छेहरू। कन्जर्भेटिभ भनेको छ नि, नेपाल भन्ने देश सबैको हो, तपाईँको यो नेपालमा बोल्ने भूमि हुन्छ। अब यहाँ कति मान्छेले के भनेर आरोप लगाइरहेको छ भने बाहिरको मान्छे आएर भित्र आएर किन कराउने, तपाईँ गाउँको मान्छे आएर तपाईँको के अधिकार छ यहाँ काठमाडौँको बारेमा कराउने पनि भन्छ क्या होइन।
हो।
यो कतिको जायज छ कतिको अजायज छ यो तपाईँहरूले पनि छुट्याउनु होला होइन। अर्को कुरा भनेको हामीलाई किन अब चाहिँ आवश्यक छ, किन गर्छ भने ठिक छ त, उहाँले पेटी बनाउनु खोज्ने कुरा यहाँको मान्छेले अस्वीकार गरेको पनि होइन है। तर एउटा कुरा चाहिँ मैले तपाईँकै मिडियाबाट हिजो चस्सा थाहा पाएको अलि नजिकबाट चाहिँ क्या, तर भेहिकल जोन चाहिँ भेहिकल जुन नो इन्ट्री गर्ने भन्ने कुरा छ नि, तर यो चाहिँ हप्ताभरिको लागि होइन, शनिबार एक दिनको लागि हो भन्ने जस्तो मैले कुरा सुने हो क्या।
हो।
शनिबार एक दिन मात्रै, जुन दिन चाहिँ भेहिकललाई बन्द गराइदिने, त्यसपछि म्याक्सिमम् एक्सपोजहरू गर्ने क्या। जस्तो मन्दिरको छेउमा के एक्सपोज गर्दाखेरि मन्दिरलाई प्लस हुन्छ, बिजनेसलाई के एक्सपोज गर्दा बिजनेस प्लस हुन्छ क्या। अब मोबाइलहरूमा चाहिँ एक्सपोज गर्ने हो भने तपाईँको चाहिँ मोबाइलको विभिन्न किसिमको चाहिँ ब्रान्डहरू चाहिँ अपडेट गराउने, त्यहाँनिर चाहिँ तपाईँको हरेक कुराहरू राख्ने अलिकति होइन। अब फुड फेस्टिभल हुने ठाउँमा चाहिँ फुड फेस्टिभलहरू राख्ने, त्यसलाई चाहिँ जात्रा जस्तो बनाउने क्या, भनेको फेस्टिभल क्या। त्यो फेस्टिभल लगाउँदाखेरि चाहिँ आज न्यु रोडमा फलाना फेस्टिभल रहेछ, आज स्याटरडे हो, संसारभरिको मान्छे जाउँ भन्ने एउटा हुन्छ नि, त्यो मान्छे भित्र्याउने रहेछ। यो त म्याक्सिमम् प्लस पोइन्ट हो नि त। अब यस्तो कुरा हामीले छाछा छुच्छा बाहिरबाट सुनिदिएको कुरा हो क्या। यो सुनेको कुरा साँच्चीकै बालेनले गर्दा धेरै राम्रो, बालेनको त जय हो नि त। तर यो कुरा साँच्चीकै टोलवासीसँग आउँदा यो कुरा पनि जय नै हुन्छ क्या। तर यो कुरा उहाँहरूसँग सीमित राख्ने कि त्यो सारा सवालमा आएर भनिदिने त।
तर एउटा बालेनको चलाखी कहाँ देखियो भने यहाँको वासी यति बेला काठमाडौँवासीहरू अलिकति पीडित छन्, उनको यो अराजक तत्त्व पनि भनिरहेका छन्। उहाँको हरकतले देख्दा बालेनले चाहिँ यति बेला मन्दिर सरसफाइ गर्ने जस्ता विभिन्न खालका अभियान चलाइरहेका छन् रे, बालेन शाहको चलाखी भन्छन्, किनकि यति बेला धेरैजना रोइरहेका छन्, त्यसैमा हाँसो थप्नको लागि मन्दिर सफा गरेर एउटा धर्म गरेका हुन् कि भन्ने आरोप छ।
होइन, अब यस्तो छ, बालेन त विज्ञ त विज्ञ हो, हेर्नु होइन, किन खालको विज्ञ हो भने हिस्ट्री मान्छेको तपाईँलाई केही पनि थाहा हुन्न क्या। मेरो नेवारी कल्चरमा के के छ तपाईँलाई थाहा हुनसक्छ त? मैले बाहिरी कुरा देखेको मात्रै तपाईँले यो नेवारी कल्चरमा पर्छ भनेर क्या, तर डेप्थमा जानुहोस् त तपाईँलाई धेरै कुराहरू थाहा हुँदैन क्या। तर बालेनलाई थाहा हुन सक्ला त? थाहा हुनु सक्दैन नि त। ठैटीभित्रको कल्चर के, त्यो भित्र नेवारीको कल्चर के, कुमारीको कल्चर के, भित्र बुझ्दै गयो भने बालेनलाई थाहा नहुन सक्छ क्या। त्यो चाहिँ यहाँको नेवार, प्रपर नेवारलाई मात्रै थाहा हुनसक्छ नि त। तर त्यस्तो कुराहरू बालेनले चाहिँ टिट एन्ड त्यो अलिकति बाटो पनि हुन्छ नि, त्यो हिसाबले उसले सबै कुरा त लिइसकेको छ नि त। त्यसले गर्दाखेरि मान्छेलाई इमोसनल हुन्छ नि। एउटा कहिलेकाहीँ के हुन्छ भने नि, म तपाईँ चाहिँ एउटा राई भाषा बोल्नुहुन्छ, म एउटा श्रेष्ठ हो क्या, तर तपाईँसँग गएर मैले राई भाषा बोलिदिएँ भने छ नि, तपाईँलाई म नजिक लाग्छु नि त। आमा यो त राई, सबै राई भाषा बोल्दो रहेछ, यही हो क्या। बालेन आएर नेवारीले आएर साँच्चीकै यो कल्चरलाई सफा गर्ने, यो गर्ने, ऊ गर्ने, साँच्चीकै त्यो मन छुने कुराहरू छ नि त। तर मन छुँदै गर्दाखेरि बुवासा जस्तो यताबाट कन्याउँदै जाने, तलतिरबाट खाइदिँदै जाने कि हो कि भन्ने त नेवारीहरूले अहिले सोचिरहेको छ, त्यही हो होइन। तर यो भनेको कुरा चाहिँ जुन किसिमले म सिद्ध्याउँछु, म निडर हिसाबले, म हिटलर शैलीले म सबै कुरा मेरो हो, मैले गरेको कुरा सबै ठिक हुन्छ भनेर यसरी आइदियो भने त नो सक्सेस। यो 2 वर्षमा बालेन अड्किन्छ फेरि, यहीँ अड्काइदिन्छ, ठ्याक्कै अड्काइदिन्छ।
तर हामी आफै पनि कस्तो छौँ भने कुनै पनि संस्कार या कुनै पनि चिजलाई थोरै हामी अहिले मिडियाबाजी भइसकेका छौँ। मिडियामा बरु 1 घन्टा लामो होस् त्यो हेर्छौँ, तर प्रत्यक्ष रूपमा 1 घन्टा गएर त्यो हेर्नु पर्यो भने हामीलाई त्यहाँ अल्छी लाग्छ क्या। त्यो भएर पनि त उहाँले यति बेला मिडियाबाजी गरेको हुनसक्छ।
सही कुरा हो। अब यो मिडियाबाजी म त तपाईँहरूकोमा बोलिरहेको छु, किनभने अब चाहिँ धेरै म अहिले त अब किनभने सबै कुरा म अब मेरोमा चाहिँ 100% सबै न्युजै सब्सक्राइब छ क्या, त्यसले गर्दाखेरि म न्युजभन्दा अरू केही पनि आउँदैन होइन। तर कुन न्युज कसरी आउँछ सबै कुरा म हेरिरहेको हुन्छु त्यो होइन, हेरेर मलाई धेरै कुराहरू थाहा भइसकेको छ क्या। त्यसले गर्दाखेरि अब यहाँनिर अहिले जुन न्यु रोडको केसमा अहिले तपाईँको चाहिँ बालेनले गरिराखेको केसमा चाहिँ होइन, अब तर यहाँ मलाई एकदमै भडाङभुडुङ यो भत्किन्छ, भडाङभुडुङ्ग भत्किन्छ, अनि त्यसपछि फेरि 3 दिन जति सफ्ट भएको जस्तो लाग्छ, फेरि कहाँनिर के हुन्छ, फेरि भ्याङभुङ हुन्छ यहाँ होइन। यो तिनै यो भइरहेछ क्या, यो भूकम्प गएको जस्तो क्या। आज भूकम्प गयो, अहिले 2-3 दिन के हुन्छ फेरि हल्लाइदिइरहेको छ क्या। अनि हामी चाहिँ के गर्ने कसो गर्ने भनेर अप्सन खोज्दैछौँ होइन। साँच्चीकै तपाईँको क्यामेरा अब एकचोटि त्यो पसलतिर पनि घुमाइदिनु होला होइन, किनभने जसलाई चोट लाग्छ उसले मात्रै थाहा हुन्छ चोटको पीडा कस्तो हुन्छ भनेर होइन। तर गहिरो चोट लागिसकेको छ यहाँको व्यापारीहरूलाई चाहिँ कि अब किनभने मतलब यो हाम्रो गल्ती होइन नि त, बनाइदिले के बनाइदिनु पऱ्यो, ल्याइदिनुले के ल्याइदिनु पऱ्यो, एउटा क्लियरिफिकेसनमा आउनु पऱ्यो, नबनाउनु भयो नबनाउनु भयो क्या। न्यु रोडबाट हिजो जस्तो छ त्यस्तै हो, सिधै गरेर कमसेकम व्यापारी त आफ्नो हिसाबले बस्छ, हामी पनि आफ्नो एउटा काम त पाउँछौँ नि त होइन। अब मलाई मारिसक्यो, सिद्ध्याइसक्यो, म यहाँ यहाँ भइसक्यो, बालेनले त्यतिखेर मलाई बालेन जय बालेन जय भनेर बस्नु त भएन होला।
अन्धभक्त भनिन्छ
अन्धभक्त त होइन त म त होइन। कतिखेरसम्म बालेन राइट, कतिखेरसम्म बालेन अलिकति करेक्सन गर्नु पऱ्यो भनेपछि मैले एउटा कुरा चाहिँ एउटा के समग्रमा क्लिप नकाटिकन हालिदिनु होला तपाईँहरूले होइन। म बालेनको एउटा उहाँले के के गरेर लिनुहुन्छ, कसरी लिनुहुन्छ त्यो मलाई मतलब भएन। उहाँको विचारसँग मैले सहमत गरेर म बालेनको पार्टीसँग चाहिँ म आबद्ध भएको, या बालेनले पार्टी खोल्यो भने उहाँको विचारसँग मात्रै आबद्ध हो नि त। फेस टु फेस बालेनसँग मेरो भेट छैन, केही पनि छैन होइन। यसलाई पनि छोडिदिनुहोस् है। जति पनि दर्शकहरूले मलाई हेर्नुहुन्छ आज अजय श्रेष्ठ साँच्चीकै बालेनको पिलर हो, बालेनको भक्त हो, यो हो भनेर यो पनि गलत हो है। किनभने बालेन जुन दिनसम्म सही छ त्यो दिनसम्म मात्रै मैले बालेनको चाहिँ समर्थन गर्ने हो। जुन दिन बालेनले गलत गर्छ त्यो दिन फेरि बालेनलाई नाङ्गो बनाउने मान्छे मै होला क्या। गलत गरेपछि म छोड्ने मान्छे होइन, किनभने यो देशको मैले केही पनि खाएको छैन, कसैको तलब पनि खाएको छैन, म आफ्नो कमाइ आफ्नो पसिना खाएर खाएको मान्छेले कसैको चाहिँ बोल्नुपर्ने जरुरी छैन यहाँ होइन। त्यसले गर्दाखेरि आज मैले बालेनलाई एउटा फ्यामिली 5वटा औँलामा एउटा औँला मैले बालेनलाई बनाएको छु क्या। भनेको अर्थ के हो भने बालेन हाम्रो फ्यामिलीको मान्छे क्या। अब बालेनको फ्यामिलीको मान्छे भएपछि गाली गर्ने माया गर्ने भनेको फ्यामिलीकै मान्छेले गर्ने हुन्छ क्या। उसले गाली गर्दाखेरि पनि मैले करेक्सन गर्नु पर्यो, राम्रो काम गर्दाखेरि माया गर्ने पनि हामी नै हुनु पर्यो क्या। तर यहाँ गाली गर्दा अलिकति उहाँलाई चाहिँ यो यसमा चाहिँ अलिकति तपाईँ यो ट्र्याकमा गर्नु न भनेर भनिदियो भने चाहिँ पुरै गाली आइदिने कि यहाँ तातो साह्रोमा, ए यो चाहिँ फलानाको मान्छे ढिस्कानाको मान्छे यो पनि यस्तो, यो खालको सोच तपाईँको दिमागबाट झिकिदिनुहोस्। किनभने काङ्ग्रेस र एमाले हिजो त्यसरी पढाउँदाखेरि आज मान्छे सबै भेडा त हुँदैन थियो जनतालाई भन्नु, गणेशमान सिंहले भेडा भनेको थियो कि ऊ बेला नेपालको जनतालाई, अहिले मलाई लाग्छ त्यस्तो कुराहरू क्या। त्यही भएर यो सोच चाहिँ यहाँबाट हटाइदिनुहोस्, राम्रोलाई राम्रो, नराम्रो नराम्रो। अहिले न्यु रोडलाई एकदमै दुखेको छ, एकदमै दुखेको छ न्यु रोडको बजारलाई होइन। यो बेलामा चाहिँ साँच्चीकै बालेन अझै केही पनि गर्ने होइन भने यहाँ अलिकति धेरै नराम्रो घटनाहरू अब घट्न सुरु गर्छ, हेर्नुहोस् है।
ठिक छ, यति बेला बालेन्द्र शाहले आफ्नो नेपालको रेकर्ड राख्नुभयो, नेपालको संस्कृति, नेपालको जुन खालको एउटा जनसङ्ख्या र विकासको कुरा ब्राजिल गएर उहाँले खुलाउनु भयो।
त्यहाँ यति बेला फर्किसकेपछि धेरैले चाहिँ बालेन शाह अब न्यु रोडमा आउनुहुन्छ, न्यु रोडसँग समन्वय गर्नुहुन्छ भने बालेन शाह साँच्चीकै न्यु रोड आउनुभएको थियो
पछि?
जब ब्राजिलबाट तपाईँहरूसँग समन्वय पनि भएको छैन,
कहाँबाट छैन नि, कहाँबाट हुनु? म त तपाईँलाई सोध्नु खोज्दैछु, तपाईँहरू बढी नै बालेनको खिच्न जानुहुन्छ कि बा त्यहाँतिर के छ है अपडेट भनेर क्या? किनभने बालेनले अब मान्छेलाई त मान्छे नै गर्दैन नि कसैलाई, अब त्यो के हो के हो त्यो हिटलर शैली हामी पनि होस् भनेर बसिरहेको छौँ।
ठिक छ। अनि त्यसै उपमेयर हुनुहुन्छ सुनिता डङ्गोल, यति बेला आफ्नो पार्टीबाट विभिन्न खालका झमेला थेक्न नसकेपछि पार्टीबाट राजीनामा दिने, अब स्वतन्त्र भएर बस्ने भनिएको छ। बालेन शाहको यो हुटहुटीको बजारभित्र उहाँ पनि छिर्नु भएको हो कि भोलिको दिनमा बालेन शाह साँच्चीकै प्रधानमन्त्री भयो भने उपमेयर अहिले सुनिता डङ्गोल जुन चर्चामा हुनुहुन्छ उहाँको चाहिँ कुन हैसियत हुन्छ होला?